2075 साल लागे यता केसीको जारी अनसन दोस्रो हो। 2075 असाढ 19 देखि साउन 10 गतेसम्म केसी 27 दिन लामो अनसनमा थिए। असाढ 14 गतेदेखि आफ्नो कार्यालयलाई जानकारी समेत नदिई हराएका केसी साउन 23 गते मात्र कार्यालयमा हाजिरी भएका छन्। 27 दिन अनसन र आसपास गरी केसीले 40 दिन कार्यालयमा अनुपस्थिति रहे, तर बिदा लिएनन्। 2075 पुस 25 गतेदेखि केसीको 16औं चरणको अनसन जारी छ। पुस महिनाको यो हाजिरी विवरणले केसी 24 गतेदेखि नै कार्यालयमा हाजिर नभएको देखाउँछ। कर्मचारीले भैँपरी आउने बाहेक अरू बिदा लिनु परेमा सम्बन्धित अधिकारीबाट बिदा स्वीकृत गराउनु पर्छ। तर डाक्टर केसीले पछिल्लो पटक इलाम पुगेर एसएमएसबाट बिदा माग्नु बाहेक अरू प्रक्रिया पुरा गरेका छैन। केसीले यसअघि अनसन बस्दा पनि कुनै पनि बिदा स्वीकृत नगराएको अस्पतालका प्रशासनिक शाखा प्रमुखले जानकारी दिएका छन्।
24 गतेदेखि अनुपस्थित हुनुहुन्छ र उहाँले कुनै बिदाको फारमहरू भर्नुभएको छैन, उहाँको बिदा स्वीकृत भएको छैन। अब पछि स्पष्ट कारणसहित उहाँले बिदा भर्नु भएपछि उहाँको कुन बिदा स्वीकृत हुन्छ त्यति बेरै थाहा हुन्छ त्यो चाहिँ।
त्रिवी शिक्षण अस्पतालका प्रशासनिक अधिकारीको छुच्चो नहुन चाहने प्रवृत्तिका कारण पनि सत्याग्रही केसीले विविध प्रक्रिया पद्धति र कानुन मान्न छाडेका हुन्। कर्मचारीले बिना जानकारी कार्यालयमा उपस्थित नहुन, तोकिएको समयमा उपस्थित नहुन वा बिना आदेश तोकिएको समय पूर्व नै कार्यालय छोड्न नपाइने नियम छ। तर डाक्टर केसीको हकमा यो नियम लागू छैन। त्रिवी शिक्षण अस्पतालका निर्देशक पृथ्वी खड्काले पनि केसीले सरकारी नियम अनुसार कहिले पनि बिदाको जानकारी नदिने गरेको टेलिफोनमा दावी गरे।
अहिलेसम्म डाक्टर गोविन्द केसीले यसपालि मसँग बिदा लिएर जानुभएको छैन है। मसँग लिखित केही पनि आएको छैन। उहाँको आफ्नो एचओडीलाई जानकारी दिएर जानुभएको छ।
2075 सालको अहिलेसम्म केसी 69 दिन बिदामा छन्। वैशाख 6 गते शोध बिदा बाहेक अन्य बिदा लिएको हाजिरी रेकर्डमा देखिँदैन। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट गोविन्द कुँवर, काठमाडौँ।